तराईमा प्रदेश पुगेन भनेर आन्दोलन गरिरहेका छन्, कोही थरुहट प्रदेश अन्तैतिर गाभियो भन्ने छ, कोही कुनै जिल्ला कता गाभियो भन्ने छ, कोही चाहिँ विभिन्न खालका असन्तुष्टिहरू यतिखेर सडकमा देखिन्छ। यसले संविधान निर्माण प्रक्रियाको जुन अहिलेको माहौल छ त्यो माहौलमा कुनै न कुनै खालका असहज परिस्थिति सृजना गरेको छ र हामी आज यिनै विषयमा छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ थरुहट सङ्घर्ष समितिका प्रवक्ता तथा एकीकृत माओवादीका सभासद अमनलाल मोदी, त्यसैगरी नेपाली कङ्ग्रेसका सभासद तप्त विष्ट र नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव तथा सभासद पेम्बा भोटे। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार।
म अब यतिखेर सबैभन्दा पहिले अमनलाल मोदीज्यूबाट म सुरु गर्न चाहन्छु।
भन्नुहोस्।
थरुहट भनेर तपाईँहरू सङ्घर्ष गर्दै हुनुहुन्छ, के समस्यामा पर्नुभयो तपाईँहरू?
पहिलो कुरा त यो देशमा चाहिँ शासक जातिहरूले 250 वर्षदेखि शासन गरे। यहाँका उत्पीडन परेका जात जातिहरूले यो कोण त्यो कोणबाट अधिकारको कुराहरू उठाउँदै आएका थिए र नेपालको जनसङ्ख्या हेर्ने हो भने तराईमा बसोबास, जसलाई हामी भूमिपुत्र पनि भनिराखेका छौँ, सबैभन्दा उत्पीडन परेका जाति थारूहरू हो। र अहिले एउटा सच्याउन पनि खोजिरहेको छ तपाईँ मार्फत मिलनजी, हामी थरुहट मात्रै होइन, थारुवान आन्दोलन पनि हो। थरुहट थारुवान सङ्घर्ष समिति हो र त्यसको सभासदहरूको म प्रवक्ता, सबैको चाहिँ होइन। र अर्को चाहिँ हामी किन आन्दोलन गरिराखेका छौँ भने यो संविधान सभा हो। धेरै वर्षपछि जनताको हातबाट जनताले आफ्नो संविधान आफैले लेख्ने भन्ने कुराहरू चलिराख्दाखेरि यो संविधान सभाको गठन भयो। र अहिले पछिल्लो चरणमा जहाँ उत्पीडन परेका जात जातिहरू, जहाँ चाहिँ सघन रूपमा बसोबास गरेका साथ तराईमा बसोबास गरेका थारूहरू, अन्य जाति पनि छन्, मगरहरू पनि होला, र यी सबै जातिहरूलाई जो अहिले शासकहरूले टुक्र्याउने काम गरे, त्यसपछि हाम्रो एउटा परिवारमा एउटा छोरा र छोरी यदि अलग गरिदियो भने, एउटै सन्तान अलग गरिदियो भने त्योभन्दा पीडा के हुन सक्छ? एउटाले पश्चिम बङ्गाल, एउटाले उत्तर बङ्गाल लग्यो भने एउटै परिवारका सदस्यहरूलाई टुक्रायो भने के हुन्छ? त्यस्तै अहिले हाम्रो तराईमा जो मोरङ सुनसरी झापालाई पनि पहाडसँग मिलाइदियो, त्यस्तै कैलाली कञ्चनपुर जो त्यहाँका थारूहरूको बसोबास गरेको, जहाँ सघन बसोबास छ, जसको चाहिँ संस्कृति सांस्कृतिक रूपमा आफ्ना झल्किने, भाषिक रूपमा झल्किने यी सबै विषयवस्तु जो अहिले टुक्रा पारिराखेका छन्, जो शासकहरू टुक्रा पारिरहेका छन्, यथास्थितिवादीहरू टुक्रा पारिदिए, जो प्रतिगमनतिर चाहिँ जो लम्किराखेको छ, त्यसको विरुद्धमा हामी थारूहरू आन्दोलन
अमनजी, के यो राज्य पुनर्संरचना भनेको महेन्द्रकालीन पाँचवटा प्रदेश र त्यसमा बनेका पाँचवटा विकास क्षेत्र र त्यसमा बनेका जिल्लाहरू हुन्? तपाईँहरूको बुझाइ त्यो हो?
हो। हामीले वास्तवमा चाहिँ त्यस्तो सोच्या होइन। हामी महेन्द्रकालीन जुन तरिकाले राज्यको संरचना गरे त्यसको विरोध गरेर 10 वर्ष जनयुद्ध लड्यौँ। हामी माओवादी पार्टीको एउटा क्याडरको रूपमा हामी कुनै न कुनै सङ्घर्षमा सहभागी थियौँ र यहाँसम्म आउँदाखेरि हाम्रै पार्टीले दिएका नाराहरूबाट चाहिँ हाम्रा कैयौँ साथीहरू शहीद पनि भए। र अहिले यहाँसम्म आउँदाखेरि चाहिँ जुन तरिकाले थारूहरू बसोबास, हामी धेरै कुराहरू मागेनौँ, हाम्रा भौगोलिक रूपमा टुक्रियोस्, अखण्ड कुराहरू गरे होइन, राज्यको पुनर्संरचना गर्दै जो सघन बसोबास गरेका थारूहरू जसको जुन ठाउँमा छ अन्य जाति पनि छन्, त्यो टुक्राउने जो काम गरे त्यसको प्रतिरोध हो हाम्रो।
राज्य पुनर्संरचनाको सवालमा त कुनै न कुनै तरिकाले टुक्रिनै पर्छ नि त। तपाईँले अहिले बनेका जिल्लाहरू नै मानेर जाने हो भने किन चाहियो तपाईँलाई अहिले सीमाङ्कन, किन चाहियो सङ्घीयता, राज्य पुनर्संरचना किन चाहियो? पहिलाका जुन जिल्लाहरू छ ती जिल्लाहरूलाई मानेर जाँदा हुन्थ्यो नि त।
होइन, हाम्रो पनि बहस त्यही हो। हामी एउटा देश, एउटा जो अहिले चाहिँ यो टेबल हो, त्यो टेबल सम्झिनु पर्यो देश। यदि कुनै गाविस सम्झ्यो, कुनै वडा सम्झ्यो, कुनै जिल्ला सम्झ्यो, कुनै अञ्चल, कुनै तपाईँलाई चाहिँ पूर्वाञ्चल जस्तै सम्झिन थाल्यो भने, अञ्चलहरू सम्झिन थाल्यो भने त्यहाँ चाहिँ कुनै संरचना हुन सक्दैन। हामी कहाँ भन्ने छौँ र हामी जिल्ला टुक्राउनु हुँदैन। हामी धेरै थारूहरूको चाहिँ मेचीदेखि महाकालीसम्म छ, हामी चाहिँ सबै टुक्रिन तयार छौँ। जहाँ तर सघन बसोबास गरेका थारूहरूलाई टुक्राउन पाइँदैन पो भन्ने हो त। हामी चाहिँ कैलालीहरू पहाडका बस्तीहरूसम्म लगोस्, कञ्चनपुर लगोस् भन्ने कुराहरू गरेका थिए हाम्रा साथीहरू। हामी नटुक्राउनु, तर सघन बसोबास गरेका थारूहरूलाई चाहिँ टुक्राउन पाइँदैन भनेर कुरा उठाएको हामी।
तपाईँसँग म फेरि आउँछु। म नेपाली कङ्ग्रेसका सभासद तप्त विष्टज्यूसँग म जान चाहन्छु। तपाईँ सुर्खेत क्षेत्रको हुनुहुन्छ। सुर्खेतमा तपाईँ भन्दै हुनुहुन्थ्यो यतिखेर पनि कर्फ्यू लागेको छ, त्यहाँका जनताहरू आन्दोलनमा उत्रेका छन्। के भयो त्यहाँका जनताले राज्य पुनर्संरचना विशेषतः यो सङ्घीय राज्य बनाउने सवालमा के पुगेन त्यहाँका जनतालाई, के समस्या भयो?
सबभन्दा पहिला यहाँ बोलाएर मेरो विचार राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। सुर्खेत क्षेत्रीय सदरमुकाम हो। आजभन्दा 30-40 वर्ष अगाडिदेखि त्यो क्षेत्रीय सदरमुकाम भएर बसेको र त्यो क्षेत्रीय सदरमुकाम भएको ठाउँलाई आधार मानेर नै यो सीमाङ्कन हुन्छ भन्ने पूर्ण विश्वासमा हामी थियौँ। हामीले सबै नेताहरूसँग कुरा राखेका पनि थियौँ र हामी विश्वस्त थियौँ र एकैचोटि यो सुदूरपश्चिममा गाभिन्छ भन्ने हामीलाई विश्वास पनि थिएन। र अहिले सीमाङ्कन गर्दाखेरि सुदूरपश्चिमतिर गाभिएपछि सुर्खेती जनताले आन्दोलन गर्नु स्वाभाविकै हो। त्यसकारण आन्दोलन अलि उच्छृङ्खल भए तापनि आन्दोलन चाहिँ सुर्खेती जनताले स्वतःस्फूर्त, तपाईँ काठमाडौँ राज्यलाई तपाईँले यो राजधानी छ यसलाई कहीँ सार्दिने भन्ने बित्तिकै काठमाडौँ जनताले आन्दोलन गर्दैन, गर्छन्। त्यसैले सुर्खेत जिल्लाले मात्रै आन्दोलन गरेको छैन, कर्णाली अञ्चलले आन्दोलन गरेको छ, बर्दियाले गरेको छ, बाँकेले गरेको छ, सल्यानले गरेको छ, रुकुमले गरेको छ, सबैले आन्दोलन गरिरहेछन्। यसको मुख्य जड के हो भने मध्यपश्चिमलाई टुक्रा टुक्रा पारिएको छ। जस्तै कि सल्यानलाई सुदूरपश्चिममा हालियो, कर्णाली अञ्चल र भेरी अञ्चलका तिनवटा जिल्ला सुर्खेत, दैलेख, जाजरकोटलाई पनि सुदूरपश्चिममा राखिएको छ भने रुकुमलाई आधा सुदूरपश्चिममा राखेको छ, आधा चाहिँ यतातिर पारिएको छ गण्डकतिर। त्यसपछि गएर रोल्पालाई यता पारिएको छ, त्यसपछि दाङलाई यता गण्डकतिर पारिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने यो एउटा कुनै चिज संरचना भनेको के नमिलेको चिजलाई मिलाउने हो। जुन कुरा मिलेको छैन त्यसलाई बाङ्गो छ भने सोझो बनाउने हो, सोझोलाई बाङ्गो बनाउने चाहिँ मिलाउने कुरा हुँदैन।
मिश्रजी, यो कस्तो खालको अचम्म पनि लाग्छ मलाई, किनभने यत्रो लामो समयसम्म देशमा सङ्घीय शासन प्रणालीका लागि सङ्घर्ष भएको छ, बलिदानी भएको छ।
त्यो होइन
यो बलिदानीबाट यहाँसम्मको अवस्थामा आइपुग्दाखेरि देश सङ्घीय प्रणालीमा जाँदाखेरि सीमाङ्कन हुन्छ, सङ्घीय प्रदेशहरू बन्छ भन्ने तपाईँलाई थाहा हुँदैछ। तपाईँ सङ्घीयता पक्षधर पनि हो, यो त सङ्घीयता पक्षधर हुनु भएन कि तपाईँहरू सङ्घीयता विरोधी पो हुनुभयो कि, त्यस्तो खालको आभास पनि हुन्छ होला।
होइन, त्यो हुँदै होइन। सङ्घीयता विरोधी हामी हुँदै होइनौँ, सङ्घीयता हुनुपर्छ। न यसरी मिलेर बसेका मान्छेलाई फुटाल्न पाइँदैन भन्ने मात्रै कुरा हो। त्यसैले कुरा के हो भने हाम्रो भनाइ जस्तै त्यो आन्दोलनमा तिनजना मान्छे शहीद शहादत प्राप्त गरिसक्नुभयो, उहाँको म शहादत प्राप्त गर्ने शहीद घोषणा गर्नुपर्छ सरकारले भन्ने कुरा गर्न चाहन्छु, राख्न चाहन्छु। त्यसका साथै तपाईँको क्षतिपूर्ति पनि सरकारले दिनुपर्छ। त्यसका साथै जो घाइते भएका छन् ती घाइतेहरूको स्वास्थ्य उपचारको पनि म कामना गर्दछु। र म स्पष्ट रूपमा के भने आन्दोलनमा हामी पनि आन्दोलनबाट यहाँ पुगेका मान्छे हौँ। आन्दोलन गर्दाखेरि त्यहाँको पुलिस प्रमुखबाट ठुलो ज्यादती भएको छ। उच्छृङ्खल हुनसक्छ आन्दोलन, नहुने होइन, तर उच्छृङ्खल हुनबाट बचाउने काम प्रशासनको हो। पुलिस प्रशासनले त्यहाँ लक्षित आन्दोलन कस्तो भयो भने अलिकता व्यक्तिगत रिसिभी साँधे आस्तरी पार्टी अफिसमै धान्नु, हामी सबै चार दलका नेताले सिग्नेचर गरेर सीमाङ्कन भएको, कुनै एउटा दलले सिग्नेचर गरेर त भयो होइन, यो एउटै पार्टीले एउटै होइन, चार दलले होइन, विरोध होइन, यो हाम्रो माग।
तपाईँको चार दलले सिग्नेचर गरेकोमा तपाईँहरू किन विरोध गर्नुहुन्छ?
के तपाईँले केटाकेटीले भोक लाग्यो भने आफ्नो आमाबासँग माग्न पाउँदैन, त्यस्तै नेताहरूले तपाईँहरूले यस्तो गलत गर्न पाउनुहुन्न भनेर हाम्रो भन्ने अधिकार छैन नेताहरूसँग।
त्यसो भए तपाईँका शीर्ष नेतृत्वहरूले तपाईँहरूको चाहना विपरीत आफ्नै ढङ्गले सीमाङ्कन गरे।
त्यसलाई स्पष्ट कुरा यसमा यो गर्दाखेरि हामीसँग सुझाव ल्यायो, यो मिस्टेक गल्ती हुन्थेन होला। त्यसकारण एकाएक राति 12-1 बजे सिग्नेचर भयो। त्यसपछि हाम्रो पनि चित्त बुझेन। सुर्खेती जनता, हामी पनि ती जनताले निर्वाचित गरेर आएका मान्छे हौँ, जनताको भावनाबाट हामी टाढा हुन सक्दैनौँ। त्यसकारण सुर्खेतमा यो जुन आन्दोलनमा ज्यादती भएको छ, मेरो पूर्ण के भने यो ज्यादतीप्रति मेरो घोर भर्सना गर्न चाहन्छु। त्यो आन्दोलनलाई यसरी दबाएर जुन पुलिस प्रमुखबाट आन्दोलन दबाउने काम भएको छ, सुरुमा त्यहाँ के भएको छ भने तपाईँको सुरु गर्ने बित्तिकै सुरुमा नेपाली काङ्ग्रेसको पार्टी अफिस तोडिएको छ, त्यसपछि तपाईँको हृदयराम थानीको घर तोडिएको छ, त्यसपछि गएर एमालेको पार्टी अफिस हानिएको छ, त्यसपछि गएर माओवादीको पार्टी अफिस तोडिएको छ, सिडिओ कार्यालय तोडिएको छ। त्यो हेर्दा हेर्दा त्यहाँको एसपी आफै कमान्ड छ, पछाडि चाहिँ उनीहरूले तोडेका छन्, हात बाँधेर बस्दाखेरि त आन्दोलन चर्किनै जान्छ। त्यसैले सुरुमै नै केही विधि हुन्छ, हामी पनि आन्दोलनबाट स्थापित भएका मानिस हौँ, त्यसलाई कन्ट्रोल गर्ने विधि नअपनाएर एक्कासी गोली प्रहार गर्नु त्यो घोर भर्त्सनाजनक हो।
हामी पनि त्यो प्रति असहमतै छौँ।
त्यसकारण अहिले पनि तपाईँको कर्फ्यू
आन्दोलनलाई त्यसरी दबाउनु हुन्थेन भन्ने हामी सहमत छौँ, तर म तपाईँलाई कहाँ लैजान चाहँदैछु भने त्यो आन्दोलन ठिक छ त?
तपाईँहरू चाहिँ यति लामो समयसम्म सङ्घीयताको पक्षधरहरू यतिखेर कुनै न कुनै रूपमा भोलि सङ्घीय राज्यहरू भन्दाखेरि कुनै जिल्लाहरू अन्त्यतिर पर्न पनि सक्छ भन्ने हेक्का पनि तपाईँ राख्न नसक्ने?
त्यो कुरा होइन। एउटा कुरा प्रष्ट रूपमा के हो भने हाम्रो मसौदामा कति के आछ, पहिलो मसौदामा के आछ, 8 प्रदेश भनेर आएको छैन, छ कि छैन? 8लाई 6 हुन्छ भने 8लाई 7 बनाउन सकिँदैन? सकिन्छ कि सकिँदैन? 8लाई 5 बनाउनु पनि सकिन्छ, 8लाई 6 बनाउनु सकिन्छ, 5 बनाउनु पनि सकिन्छ, 7 बनाउनु पनि सकिन्छ। एउटा पहिलो जुन मसौदा लिएर हामी गाउँ गाउँमा गयौँ त्यो मसौदामा 8 थियो। 8 भएपछि यो सबै मिलेको छ, चित्त बुझाएको छ भनेर हामीले त्यही अनुसारको एउटा कुरा त्यहाँ सुर्खेतको कुरा गर्दाखेरि भेरीको बर्दिया र बाँकेलाई छुट्याउन पाइन्न भन्ने हाम्रो माग हो। अहिले पनि त्यही माग हो। के हो भनेपछि बाँके र बर्दिया, भेरीको बाँके र बर्दिया भनेको त्यहाँको बस्ती भनेको तपाईँको भेरी अञ्चल, कर्णाली अञ्चल, राप्ती अञ्चलकै बस्ती हो। थारू बस्ती त्यहाँको पुरानो आदिवासी बस्ती हो होइन। बाँके बर्दियामा सबभन्दा बढी जनसङ्ख्या भएको बर्दियामा हो थारू बस्ती। र त्यसपछि गएर तपाईँको कैलालीमा हो, उहाँले भन्नुभयो कञ्चनपुरमा हो, सबभन्दा बढी जनसङ्ख्या थारू बस्ती भएको पश्चिमको बाँके र के अरे बर्दिया र कैलाली नै हो। त्यसकारण तिनलाई पनि मिलाएर जानुपर्छ। र कर्णालीले पनि त्यो पहिलेदेखि नै अलिकता टाढा भएका कारणले तपाईँको अप्ठ्यारोमा परेको छ, त्यसलाई पनि केही अधिकार दिनु पर्यो। त्यसपछि गएर थारू बाँके बर्दिया र कैलालीलाई पनि एउटैमा राखेर जाँदाखेरि त्यसरी यिनीहरूलाई एउटै हुँदाखेरि तपाईँ के हुनसक्छ भने केही अधिकार दिनुपर्छ भन्ने कुरामा हामी अहिले पनि सहमत छौँ। त्यसकारण यो जुन सीमाङ्कन भयो, सङ्घीयता विरोधी होइनौँ हामी, यो संविधान आउनुपर्छ, संविधान छिटोभन्दा छिटो आउनुपर्छ। तर त्यो आउनुभन्दा अगाडि चारै दलका नेतालाई हामी हिजो 15 जिल्लाका, मध्यपश्चिमका 15 जिल्लाका सबै दलका मान्यहरू बसेर चारै दलका नेताहरूलाई हामीले आफ्ना विचारहरू, आफ्ना धारणाहरू राखेका छौँ। तपाईँहरूले अन्याय नगर्नुहोस्। मध्यपश्चिमलाई अन्याय भएको जहिले पनि अन्याय भएको छ, हेर्नुहोस् द्वन्द्वकालमा पनि मध्यपश्चिममा अन्याय भएको हो। अब द्वन्द्व त्यो नेतृत्व गर्ने माओवादीका नेताहरू रोल्पाबाटै आन्दोलन सुरु गर्नुभयो, त्यो कुरा उहाँहरूले पनि अलिकता सम्झिदिनु पर्थ्यो। अब प्रधानमन्त्री त्यही बाँकेको हुनुहुन्छ, गृहमन्त्री तपाईँको के अरे बर्दियाको हुनुहुन्छ। अनि हामीले सबै नेताहरूलाई यहाँको भौगोलिक स्थिति थाहा छ भनेर हामी विश्वस्त थियौँ। तर अहिले हाम्रो चित्त, त्यहाँका जनताको चित्त नबुझ्नु भनेको हाम्रो पनि चित्त नबुझ्नु हो।
तपाईँसँग म फेरि आउनेछु। पेम्बाजी, नेपाल आदिवासी जनजाति महासङ्घ समग्र आदिवासी जनजाति र तपाईँ उत्पीडित वर्गहरूको प्रतिनिधित्व गर्दै संविधान सभासम्म पुग्नु भएको छ। ती सबै वर्गको आवाज के छ? 6वटा प्रदेश तपाईँहरूको लागि स्वागतयोग्य हो, ताली बजाउनु भयो।
सर्वप्रथम त तपाईँको टेलिभिजन मार्फत आज अधिराज्यभरि अखण्डता नाममा अनि के अरे आफ्नो पहिचान जनित सङ्घीय प्रदेशका नाममा थुप्रै आन्दोलनहरू भइरहेको छ। जुन जुन ठाउँमा जसरी भएको छ त्यसले आत्मसात गर्न सकोस् र आफ्नो मुद्दा चाहिँ संविधान मार्फत मुखरित होस् भन्ने आधारमा भएका कारणले गर्दा म उहाँहरूलाई आत्मसात गर्छु, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जो प्रश्न उठाइरहनु भएको छ, यही प्रश्न म एउटा के अरे संविधान सभाको सदस्य भइरहँदाखेरि पनि थुप्रै असहमतिका बावजुद म नेताहरूलाई क्वेसन गरिरहेको छु। नेपालको सन्दर्भमा संविधानविहीन अवस्थामा संविधान ल्याइएको होइन। निश्चित वर्ग क्षेत्रको अधिकार सम्बोधन गर्नका लागि एकीकृत राज्य प्रणालीले काम यो के अरे नेपाली जनताको अधिकार सम्बोधन गर्न नसकेका कारणले गर्दा सङ्घीयतामा मुलुक जानेछ। त्यसपछि नेपालका अधिकांश के अरे विकट क्षेत्रमा रहेका कर्णालीका जनताहरूको हिजोदेखि सम्बोधन गर्न नसकेका पछाडि पारेका आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम महिलाहरूको अधिकार सम्बोधन गर्नका लागि यो संविधान सभाको जन्म भएको हो भने त्यो पहिलो कुरा ती सबै पछाडि पारेका वर्ग, क्षेत्र, लिङ्गको समस्या समाधान गर्ने गरी संविधान जारी गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, सीमाङ्कन गरिँदाखेरि जो अहिले 6 प्रदेश आएको छ, हामीले उठाउँदै आएको के अरे पहिचानमा आधारित सङ्घीय प्रदेश जारी गरिनुपर्छ भन्ने कुरा पनि सुनवाई भएको छ नि यो मुलुकमा। दोस्रो कुरा, चार दलको बिचमा 16 बुँदे सहमति भयो। त्यो 16 बुँदे सहमतिले एउटा सङ्केत के दिएको थियो भने नेपाली जनताको 2007 सालदेखिको संविधान सभाबाट नै संविधान, त्यसमा पनि जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा संविधानको अपेक्षा गरेका थिए। त्यो अपेक्षा को कार्यान्वयन गरिरहँदाखेरि, त्यो अपेक्षाको टुङ्गो पुगिरहँदाखेरि राजनीतिक दलका शीर्ष नेताहरूले फेरि नेपाली जनताको माझमा विगतमा गरिएका सहमति र विगतमा जनतामाझ गरेको कमिटमेन्टभन्दा पछाडि हट्यो कि भन्ने मलाई चिन्ता लागिरहेको छ। किन यो भन्दैछु भने उहाँहरूले नै हामीले उठाएका कुरा त पहिचानमा आधारित सङ्घीय प्रदेश, पहिचानमा आधारित स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनिरहँदा त्यसको त व्यवस्था गरियो गरियो, यतिसम्म व्यवस्था गरियो, यतिसम्म बदमासी गरे कि जो 16 बुँदे सहमति गर्दाखेरि एउटा राजनीतिक दलले 8 प्रदेश हुनेबाट चाहिँ 6 प्रदेशमा ल्याइयो। के अरे म त के भन्छु भने 8 प्रदेशमा पनि पहिचान झल्किने आधारको सीमाङ्कनको ल्याउने सोच त बनाएका थिएनन्, त्यहाँबाट हटाएर एकाएक घटेर 6मा आयो। एमाले काङ्ग्रेसले ल्याएको 7 प्रदेशमा पनि कम्तीमा पनि क्लस्टरलाई ख्याल गरिएको थियो। के अरे मगर र गुरुङहरूको बाहुल्य रहने ठाउँलाई एउटा प्रदेश, के अरे तामाङ र के अरे नेवारहरूलाई बाहुल्य हुने गरी एउटा प्रदेश, त्यसरी सीमाङ्कन गरिएको थियो। त्यसरी चाहिँ थारूहरू र मधेसका के अरे पूर्वका मधेसी समुदायहरूको लागि मध्यनजर गरेर सीमाङ्कन गरिएको थियो। तर यो 6 प्रदेश भनेको विशेष गरी पछाडि पारिएका आदिवासी जनजाति लगायत अन्य समुदायको अधिकार त कटौती गर्यो गर्यो, यो सीमाङ्कन गर्दाखेरि झन् विशेष गरी के अरे गैर आदिवासी जनजाति, के अरे आदिवासी जनजातिभित्रको बढी जनसङ्ख्यामा रहेका थारू र मगरहरूलाई छेदविच्छेद गर्ने काम गरेका कारणले गर्दा मलाई भन्नुहुन्छ भने यो नेपाली जनताका लागि धोका बाहेक अरू केही होइन भन्ने मेरो भनाइ हो।
के गर्नु पर्थ्यो तपाईँको विचारमा, के गर्दा राम्रो हुन्थ्यो?
मैले के गर्दा राम्रो हुन्थ्यो भन्ने मैले अघि नै भनिसकेँ कि संविधानविहीन अवस्थामा संविधान ल्याइदिएको भए दुई चारजना नेता बसेर, अर्थात् अघिल्लो यो विगतका संविधानहरू पनि 6वटा संविधान नेपाली जनताले सदुपयोग गरे, त्यो सदुपयोगले काम गर्न नसकेको संविधान संविधान सभाबाट दिने संविधानले नेपाली जनताको आवाज मुखरित गर्नुपर्ने सट्टामा उल्टो दिशा भएर आयो। यो पहिलो कुरा। दोस्रो कुरा, यथास्थितिमा आज अखण्डका नाममा चाहिँ नेपाली जनताको ज्यान गइरहेको अवस्था छ। आज आफ्नो प्रथाजनित अथवा भौगोलिक निरन्तरता अर्थात् चाहिँ सङ्घीयताको मर्मसँग नबाँझिने गरी म पहिलो कुरा तपाईँको टेलिभिजन मार्फत म के विनम्र अनुरोध गर्न चाहन्छु भने सङ्घीयतामा यति मुलुक जाने हो भने यहाँ जिल्ला अखण्ड हुन्छ कि प्रदेश के अरे अञ्चल अखण्ड हुन्छ कि विकास क्षेत्र अखण्ड हुन्छ कि भन्ने चिन्ता मानिरहनु पर्दैन। यदि सङ्घीयतामा जाने राजनीतिक दलहरूले त्यो हिम्मत गरिसकेपछि त्योसँग बाँझिने काम चाहिँ नगर्नु बुद्धिमत्ता हुन्छ। तर यहाँ चाहिँ सङ्घीयतामा पनि जाने भनेर कमिटमेन्ट गर्ने, मेरो जिल्ला अखण्ड हुन्छ कि के अरे मेरो जिल्ला टुक्रिन्छ कि मेरो विकास क्षेत्र टुक्रिन्छ कि भन्ने कुरा आपसमा नबाजिने के अरे बाँझिने भएका कारणले गर्दा यो कुरामा चाहिँ शीर्ष नेतादेखि यहाँ सहभागी हामी 3जना सभासदहरू बिचमा पनि त्यस्तो कुरामा चाहिँ सानो मन गर्नु हुँदैन भन्ने मेरो भनाइ हो।
तपाईँसँग फेरि आउनेछु। अमनजी,
हजुर,
तपाईँहरू संविधान नचाहनेमा पर्नुभयो, अब त्यसो भन्दा हुन्छ? संविधान आउनु आँटेको छ, संविधान आउँदै गर्दाखेरि तपाईँहरू आन्दोलनमा उत्रेर तल्लो बेल्ट नै तपाईँहरूले यतिखेर समस्यामा फसाउनु भएको छ, देशै समस्यामा फस्यो।
अब एउटा कुरा त के हो भने मिलनजी, जसलाई संविधान सभाबाट नै संविधानको आवश्यकता छ त्यसैले संविधान चाहेन भन्ने कुराहरू गर्नु हुँदैन, किनभने सबभन्दा संविधान चाहिएको छ भने हामीलाई चाहिएको छ। तसर्थ जो संविधान एउटा कागजको खोस्टो पनि होइन, जहाँ चाहिँ एउटा वकिलले लेखेर मिसिल तयार पारेको पनि हो। यो संविधानमा सबैको अधिकार सुनिश्चित छ कि छैन? हो, संविधान सभा संविधान सबैको लागि हो, धनीको पनि लागि हो, तर मुख्य कुरा गरिबको लागि थियो, शासकको लागि पनि हो, तर सबभन्दा शासितको लागि थियो।
त्यसो भने तपाईँलाई नेतृत्व गर्ने तपाईँको पार्टी एकीकृत माओवादीले यो कुरा बुझेन?
बुझ्नुभयो, एउटा कुरा हाम्रो माओवादी पार्टीको बाध्यता छ।
के बाध्यता थियो?
एउटा 10 वर्ष जनयुद्ध लड्यौँ हामी, पहिलो संविधान सभामा सबभन्दा ठुलो पार्टी भयौँ, जनताका मुद्दाहरू उठायौँ, जनताले हामीलाई अपार मत दिए, तर विविध कारणले संविधान बनेन। नबनिसकेपछि फेरि दोस्रो संविधान सभाको चुनाव भयो। हामीले कुरा गऱ्यौँ, हामी लिम्बुवानको कुरै गरेका हौँ, हामी कोचिलाको कुरै गरेको हो, नेवारको कुरै गरेको हो, थारुवानको कुरै गरेको, मधेसको कुरा गरेको, मगरातको कुरा गरेकै हो, अर्थात् तमुवानहरू सबै गरिराख्दाखेरि चाहिँ त्यतिखेर जनताले हाम्रा भाषा बुझेनन्, हामीलाई भोट दिएनन्। हाम्रो सिट कति थियो भन्दा हाम्रो सिट 26 प्रत्यक्षमा, 54 तपाईँ समानुपातिकमा, 80 सिट जो हामीलाई जनताले दिए, हाम्रो हैसियत कहाँ पुर्याइदिए होला। हाम्रो सीमा कमजोर थिए, माओवादीबाट भयो होला, तर जनताले त्यो अरू जन मुद्दाहरू छोडेका थिएनन्। जनताका मुद्दाहरू उठाइराखेको बेला पनि जनताले बुझेनन् या बुझे या हामीलाई सजाइदिए, हामी कमजोर भयौँ। र अर्को कुरा के भइदियो भने नेकपा एमाले नेपाली काङ्ग्रेस ठुलो पार्टी बनाइदिए, बनाउनु त बनाए, बनाइसकेपछि मेरो कुरा आउँदैछ, बनाइसकेपछि के भयो भने त्यहाँका आदिवासी जनजाति, त्यहाँका मधेसी, त्यहाँको दलित, त्यहाँको मुस्लिम आज जुन तरिकाले संसदमा संविधान सभामा आवाज उठाउनु पर्ने त्यो देखिराखेको छैन। जस्तो मानिलिउँ, उदाहरण दिन सकिन्छ, हामी थारू सभासदहरूको कगस बनायौँ, थारू सभासदहरूले आज अधिकारको कुराहरू गर्नुपर्छ भन्यौँ, तर नेकपा एमालेका सभासदहरू आएनन्, नेपाली काङ्ग्रेसका सभासदहरू भने जस्तो आएनन्, दुई चारजना मात्रै आइरहेका छन्। आखिर किन?
नचाहेर नआएको होला नि त, तपाईँहरूले मात्रै चाहेर हुन्छ र?
अब त्यही त मैले भन्न खोजिरहेको छ, नचाहेर हो या यथार्थ के हो त्यसको त एक दिन इतिहासले खोज्छ नै। तर अर्को कुरा के भइदियो भने जो माओवादी पार्टी संविधान सभामा यहाँसम्म आउने प्रक्रियामा हामी संविधान निर्माणको प्रक्रियामा थियौँ। माओवादी पार्टीसँग यो बाध्यता पर्यो कि हामीसँग 80 सिट, नेपाली काङ्ग्रेस एमालेसँग कति सिट। अब हामी परिवर्तनको कुराहरू उठाइराख्यौँ, उठाइराख्दाखेरि हामी 10 वर्ष जनयुद्ध लडेका पार्टीका मान्छेहरू अथवा नेतृत्वहरू, माओवादी पार्टीका लिडरहरू बाध्यता के परिदियो भने यदि चाहिँ संविधान नबनाउँदा हाम्रो चाहिँ उपलब्धिहरू गुम्ने हो कि भन्ने हामीले सशङ्कित भयो। किनभने हो हामी बनाउनै पर्छ, बरु गिभ एन्ड टेक, मैले त्यही भनेको गिभ एन्ड टेकमा संविधान बनाउँछन् भने हामी बनाउन तयार छ।
तपाईँहरू संविधान सभाबाटै संविधान बनाउने भनेर दाबी गर्नुहुन्छ, तपाईँहरू
र हाम्रो पार्टीले त्यही त हाम्रो पार्टीले हो हो
गिभ एन्ड टेक त अहिलेको अवस्था नै हो नि त, होइन? अहिलेको अवस्था तपाईँको राजनीतिक दलका तपाईँको नेताहरूले, शीर्ष नेताहरूले गिभ एन्ड टेक गरेरै 6वटा प्रदेश बनाएको किन विरोध गर्नुहुन्छ त्यसो भने?
हो हो अब अर्को कुरा हो, कहिलेकाहीँ के हुन्छ भने गिभ एन्ड टेक गर्दै जाँदाखेरि हाम्रो पार्टीले लड्न सके कि सकेन त्यसको समीक्षा त हुन्छ नै। तर अर्को कुरा के भइदियो भने त्यो जो मुद्दाहरू चाहिँ आफूलाई मुखमा चाहिँ जो होइन अधिकार दिनुपर्छ थारूहरूलाई, मधेसीहरूलाई, दलितहरूलाई, मुस्लिमहरूलाई अर्थात् मगरहरूलाई, आदिवासी जनजातिहरूलाई जब कलम चोप्ने बेलामा त्यतिखेर दिन्छ कि दिँदैन, दिए कि दिएन मुख्य कुरा हो। तर दिएन, नेपाली काङ्ग्रेस एमाले त सहमत भएन। हामी फरक मत राख्नुपर्ने नेकपा ए माओवादी पार्टीका नेताहरू कैलाली र कञ्चनपुर जो विखण्डन गरेर थारूले चाहिँ क्लस्टर तोडे, त्यसमा चाहिँ हाम्रो
फेरि पनि तपाईँ विखण्डनकै कुरो गर्नुहुन्छ। तपाईँको बुझाइमा समस्या हो कि या मेरो बुझाइमा समस्या कि आम जनताको बुझाइमा समस्या?
होइन विखण्डन, थारूहरूको विखण्डन, भूगोलहरूमा चाहिँ भूगोल संरचना गर्दाखेरि गाविस तलमाथि हुँदा हाम्रो कुनै आपत्ति होइन।
कसरी विघटन हुन्छ?
जो थारू बाहुल्य रूपमा चाहिँ रहेका जो थारूलाई छुटाइदिए, विखण्डन गर्दै, थारूभित्र चाहिँ जो विखण्डन गर्दै त्यसको आपत्ति हो भन्न खोजेको
यसरी नै सबै जनताले, जो बहुल्यता रहेका जनताले हाम्रो क्लस्टर तोडियो भनेर फेरि आन्दोलन गर्न थाल्ने हो भने तपाईँहरूको चाहना कहाँ पुग्छ? संविधान सभाबाट संविधान जारी गर्ने चाहना?
होइन। यसको नर्म्स छ मिलनजी, नर्म्स के छ भने तपाईँलाई चाहिँ पहिचानका 5 आधारको तपाईँलाई नर्म्स छ, जसको निश्चित भूगोल छ, निश्चित अर्थतन्त्र छ, निश्चित संस्कृति छ, निश्चित भाषा छ, त्यसको एउटा नर्म्स छ नि त। संहिताको एउटा नर्म्स छ, कसरी बनाउने। हाम्रो नेपालको मोडालिटी गरे संहिताको पहिचानका 5 आधार, सामर्थ्यको 4 आधारको नर्म्स बनाए, त्यसको जगमा संविधान सभाले राज्यको पुनर्संरचना गर्नुपर्ने भन्ने कुरा हो। तर त्यसको नर्म्समा नगरिसकेपछि हामीले उठाएको हो। हामीले, मैले अघि पनि भने कुन गाविस कुन जिल्ला त्यो संरचना हुन सक्छ, क्लस्टर मिलाइदिने। तर अहिले के भइदियो भने झन् क्लस्टर मिलाउनु पर्नेमा यो संविधान सभामा झन् चाहिँ शासकहरू जो अहिले पनि खस ब्राह्मणवादीहरू जो चिन्तन छन् आफ्नो आफ्नो वर्चस्व कायम गरेर कसरी चाहिँ क्लस्टर, बरु महेन्द्रले चाहिँ अलिअलि गरेको थियो बरु मलाई लाग्ने अहिले त अझ प्रतिगमनतिर गए, हो प्रतिगमनतिर गए।
त्यसो भने महेन्द्रकालीनलाई अनुमोदन गरेर जाउँ न संविधान सभा।
किनभने अखण्डताको नाममा तपाईँलाई आन्दोलन चलिरहेको छ सुर्खेतमा, यो के हो? हामीले विरोध गरिरहेका छौँ। कैलाली कञ्चनपुरमा चाहिँ थारू बालुहरू आफ्नो ठाउँमा बस्छन्, एउटा छोरा म आफ्नो बाउसँग बस्छु, एउटा छोरी म आमासँग बस्छु भन्न पनि नपाउने, यो देश कस्तो हो? र तर यहाँ दिन चाहेनन्। हाम्रै ठाउँमा हिजो दास बनाए थारूलाई, कमैया बनाए, कमलरी बनाए, फेरि पनि दास बनाउन जो खोजे त्यसको सशक्त विरोध पो हो त, त्यो पो हो त। हामीले कहाँ त्यस्तो नेगेटिभ कुरा गरेका छौँ जसलाई संविधान सभा।
फेरि पनि तपाईँसँग म फेरि आउँछु तपाईँसँग। तप्तजी, तपाईँको राजनीतिक दल, तपाईँको पार्टी, तपाईँका शीर्ष नेताहरू के भएका बुझेनन् कुरा है?
त्यो म भन्न चाहन्न। अब यो जुन अहिले सीमाङ्कन भइराखेको छ, संविधान आउँदैछ, यसका लागि हामी सबै, मलाई लाग्छ हामी यहाँ भएका तिनैजना मान्य संविधान छिटो आओस् र नमिलेका कुरा मिलाउनुपर्छ भन्ने कुरा हो। यसलाई आन्दोलन भनेको यो होइन।
मिलाउँदाखेरि चाहिँ कसरी मिल्छ होला?
यहाँ सुन, मिलाए मिल्ने सम्भावना भएर नै हामीले कुरा राखेका हौँ।
हिजो 14वटा 11वटा राज्य बनाउनु पर्छ भन्दाखेरि पनि नमिलेको त्यतिखेर पनि, अहिले पनि अब 6वटा बनाउँदा पनि नमिल्ने, कतिवटा बनाउँदा के गर्दा मिल्छ?
होइन होइन, एउटा यहाँ सुन्नुहोस्, कुरा के हो भनेपछि सुर्खेत होइन कि मध्यपश्चिमको एउटै कुरा के हो भने अखण्ड भन्ने, यहाँ अखण्ड भन्दा उहाँलाई मोदीजीलाई अप्ठ्यारो लाग्यो होला। यो अखण्ड मैले भनेको छैन।
मध्यपश्चिमलाई टुक्र्याउनु हुन्न भने हो।
समग्रमा टुक्र्याउनु हुन्न भनेको त अखण्ड हो नि त, होइन?
शब्दसँग उहाँलाई अप्ठ्यारो भयो होला। मेरो एकछिन मेरो कुरा सुन्नु पर्यो। सबभन्दा ठुलो कुरा के हो भने मध्यपश्चिमलाई पाएक पर्ने मान्छे कसलाई पाएक कहाँ पर्छ? जस्तै कि अहिलेको सङ्घीयताको अर्थ के हो भने तपाईँको अपायक परेकालाई पाएक पर्नु पर्यो, राजधानी आउनलाई पाएक पर्नु पर्यो। आफ्नो पाइरहेको सुविधालाई तपाईँले टाढा पठाइदिनु भने त्यो त राम्रो भएन। हाम्रो भनाइ त्यति न हो, यो काट्नै मिल्दैन, यसलाई टुक्र्याउनै मिल्दैन, यसलाई केही घर चलाउनै मिल्दैन चाहिँ भने होइन। कुरा के हो भने पाएक परिराखेका मान्छेलाई त्यसलाई अपायक नपारौँ भन्ने मात्रै कुरा हो। सुर्खेतको मान्छेलाई उहाँ डोटीदेखि तपाईँको मध्यपश्चिमको मान्छेलाई मान्नु, सल्यानको मान्छेलाई कहाँ उहाँ जान सजिलो हुन्छ, डोटी धनगढी जान सजिलो छ कि छैन? त्यस्तै मान्नुहोस् ल, सुर्खेतकै मान्छे मान्नुहोस् ल, सुदूरपश्चिममा गाँसे हो, तर सुर्खेतको मान्छे कहाँ बाँके बर्दिया त्यसमा छैन, तर बाँके बर्दिया भएर त्यो राज्य भएर नागरिकता बनाउन कहाँ जानु पर्यो? पश्चिम, सुदूरपश्चिम जानु पर्यो। त्यस्तो कुरा मिलाए मिल्ने कुरा यो लास्ट भइसकेको छैन। अझ यो अब आज संविधान सभामा छलफल भएर मसौदा समितिमा संवाद समितिकोले पेश गरिसकेपछि मसौदा समितिमा जाँदैछ। त्यसैले यो अन्तिम नभइसक्नुभन्दा अगाडि सबै दलको, यसमा मैले यो दल र ऊ दल भन्ने पक्षमा छैन, यसमा चारै दलको सहभागिता छ। कुनै पार्टीको यो घोषणापत्र होइन, सबै पार्टीको एकले अर्कालाई सबै कुरा मिलाएर कसरी छिटोभन्दा छिटो संविधान ल्याउँ भन्ने कुरामा सबै दलहरू हुनुहुन्छ, सबै दलका शीर्ष नेताहरू हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ, तर बिग्रेको कुरा सच्याउनका लागि आग्रह पनि गर्छौँ, अनुरोध पनि गर्छौँ। र यो गरेको आन्दोलनमा यो शान्तिपूर्ण आन्दोलन हो, यसलाई संविधानै आउन दिन्न त भनेको छैन नि त हामीले। यो कुरा त मिलाउनु होइन, त्यो कुरा होइन, त्यस्तो म कुरा मान्न स्वीकार्न तयार छैन।
परिस्थिति त त्यस्तै देखियो नि।
तर यो नमिलेको कुरालाई मिलाउनुहोस् भन्ने कुरा हो।
तपाईँ जनप्रतिनिधिहरूले तपाईँका शीर्ष नेतृत्वहरूसँग तपाईँले ठाउँमा बसेर टेबलमा छलफल गर्दा हुन्थ्यो होला, जनतालाई किन आन्दोलित बनाउनु भयो तपाईँ?
यो संविधानै आउन दिन्न भनेको त छैन नि हामीले। त्यो जनता त स्वतः तपाईँको त भाग खोसी हो भने त स्वतःस्फूर्त जनता उठिन्छ, त्यो स्वतःस्फूर्त आफै उठेको जनता कर्फ्यूलाई पनि नटेरेर अगाडि बढिरहेको छ सुर्खेतमा। अहिले 11 बजेदेखि 6 बजेसम्म कर्फ्यू लागेको छ, जुलुस सुरु भइराखेको छ।
अनि यसो तपाईँहरूको नेतृत्व, तपाईँहरू त्यहाँका तपाईँको जनताहरू, तपाईँले जहाँ नेतृत्व गर्नुहुन्छ, तपाईँहरूले त्यहाँका जनतालाई यसो हो कुरो, यसरी जानुपर्छ, यसरी आन्दोलन गरेर हुन्न, संयमित हुनुपर्छ भन्न सक्नुहुन्न तपाईँहरू?
होइन, भनिरहेको छु नि, यही तपाईँको टिभीबाटै म भन्छु, सम्पूर्ण सुर्खेती जनता, मध्यपश्चिमका जनता, आदरणीय दाजुभाइ दिदीबहिनीलाई यही तपाईँको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने आन्दोलन भनेको शान्तिपूर्ण आफ्ना कुरा राख्ने, आफ्ना विचार राख्ने, नमिलेका कुरा मिलाउनका लागि अनुरोध गर्ने कुरा हो। तोडफोडमा जाने होइन, त्यो भत्ताभुङ्ग गर्ने होइन र संविधान पनि आओस् र हाम्रो माग पनि पुरा होस् भन्ने किसिमले अगाडि बढाउनुपर्छ भनेर म यही टेलिभिजनबाट म अनुरोध गर्न पनि चाहन्छु।
तपाईँको दृष्टिकोणमा हेर्दाखेरि, तपाईँले बुझ्दाखेरि यो अहिलेको जुन परिस्थिति बन्दैछ, यो परिस्थितिले देश संविधान निर्माणतर्फ जाँदैछ कि फेरि देश सङ्क्रमणमा फस्दैछ, फेरि सङ्क्रमणकाल लम्बिँदैछ, के बुझ्नुहुन्छ?
मैले त फस्छ भन्ने मलाई लागेको छैन। संविधान बन्छ र नमिलेका कुरा पनि यी चार दलका नेताहरूले मिलाउनु हुन्छ भन्ने कुरा मलाई विश्वास छ र विश्वास भएर नै आजसम्म आन्दोलनबाटै उहाँ एकीकृत माओवादीको हुन्छ, उहाँहरू पनि आन्दोलनबाट स्थापित भएका पार्टी हो, एमाले पनि आन्दोलनबाट स्थापित भएका पार्टी हो, नेपाली काङ्ग्रेस आन्दोलनबाट स्थापित भएको, हामी पनि सानै 15-16 वर्षको उमेरदेखि विद्यार्थी राजनीति गर्दै यहाँ पुगेका हौँ। मेरो कुरा सुर्खेतमा अहिले आन्दोलन जुन भएको छ, आन्दोलन भड्काउने काम त्यहाँको एसपी पुलिस प्रमुखबाट भयो। म तपाईँलाई स्पष्ट के भन्न चाहन्छु यो टेलिभिजन मार्फत भने, आन्दोलन हामी स्वयं यदि हिजोको आना ड्याङ ड्याङ यसरी अहिले जसरी गोली हानिरहेको छ त्यसरी गोली हानिराखेको भए हामी अहिले मान्य हुन पाउँथ्यौँ।
होइन, कसरी राजनीतिक
आन्दोलन रोक्ने विभिन्न उपायहरू छन्, ती उपाय प्रयोग नगरिकन एकैछिन ज्यादातीपूर्ण ढङ्गले जुन आन्दोलन त्यहाँ गोली हान्ने काम हो त्यसको घोर भर्सना गर्छु म। त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ भन्छु म। आन्दोलन रोक्ने उपाय हुन्छन्, लठीचार्ज हुनसक्छ, अश्रु ग्यास हुनसक्छ, त्यसपछि पानीको फोहोरा छोडिन्छ, हामी सबै भोगेका मान्छे हौँ ती। त्यसैले एकैचोटि भटाभट त्यो चरा मारे जसरी गोली हान्ने काम जुन भएको छ त्यसको त्यो पुलिस प्रमुखले जुन गरेको छ जिल्लाको, त्यसको घोर भर्सना गर्छु। त्यसले अन्यायपूर्ण सिडिओले नभनेकै आदेश कसले उसले त्यस्तो गर्न मिल्छ?
त्यसो भए तपाईँले भने जस्तो त्यहाँ दमन भयो, त्यो भर्सनायुक्त छ, भर्सना गर्नुपर्छ, ठिक छ, तर परिस्थिति अब संविधान नबन्नेतर्फ लम्कियो,
हो, शान्तिपूर्ण आन्दोलन हुनुपर्छ भने हामी लागेकै छौँ। त्यो कुरा मलाई विश्वास छैन संविधान बन्छ
यसरी नै परिस्थिति भाँडिने हो भने संविधान कहिले बन्छ त?
होइन।
त्यसो भने तपाईँहरू त्यसको पक्षधर हुनुहुन्छ कि आन्दोलन हुनुपर्छ भन्ने हुनुहुन्छ?
हामी होइन पक्षधर होइन, एउटा कुरा के मान्नु, नेताहरूले पनि हाम्रो कुरा स्वीकार्नु पर्यो र हामीले पनि त्यहाँका मान्छेहरूलाई आफ्ना कुरा राखेर शान्तपूर्ण आफ्ना कुरा राख्नुहोस्।
यो संविधान नबन्नतिर नजानिदिनुहोस् भनेर यो चार दल, त्यो मध्यपश्चिमका सम्पूर्ण दलका मान्य सभासदहरू चार दलका नेताहरूसँग भेटघाट गऱ्यौँ। उहाँहरूले पनि अपिल, देशभरि अपिल गर्नुभएको छ। उहाँ बिहान पनि म प्रधानमन्त्रीसँग हामी सुर्खेतका मान्यहरू गएर प्रधानमन्त्रीज्यूलाई पनि भेटेका छौँ। आज पनि सबै मध्यपश्चिमका साथीभाइ गएर फेरि पुनः भेट्ने कार्यक्रम हाम्रो छ। त्यसकारण हामीलाई विश्वास के छ भने अवश्य पनि कुरा सुनवाई हुन्छ र त्यो सुनवाई भएपछि यो आन्दोलन भन्ने तुरुन्तै एकछिनमा सकिने चिज हो। आन्दोलन संविधान ल्याउनु हुन्न भन्ने पक्षमा छैन।
म फेरि आउँछु तपाईँसँग है। पेम्बाजी, तपाईँहरू पनि कता कता आन्दोलन गर्ने भन्दै हुनुहुन्छ अरे, त्यस्तो सुनिन्छ। आदिवासी जनजातिहरू यो 6 प्रदेशको विरुद्धमा अथवा 6 प्रदेशलाई नस्वीकार्ने पक्षमा छन् भन्नुहुन्छ, तपाईँहरू आन्दोलन गर्ने भन्नुहुन्छ, तपाईँहरू पनि पो संविधान चाहनुहुन्न कि क्या हो?
संविधान अहिलेको वर्तमान परिस्थितिमा संविधान सबभन्दा कसलाई चाहिएको हो भने नेपालको जो हिजोदेखि सम्बोधन हुन नसकेका जाति, क्षेत्र, लिङ्गका लागि संविधान चाहिएको हो। त्यस अर्थमा म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिवका नाताले अर्थात् आदिवासी जनजातिको एउटा अगुवा कार्यकर्ताका नाताले मैले विनम्रताका साथ अनुरोध के गर्न खोजेको भने नेपालका आदिवासी जनजातिले आन्दोलन किन गरे, मधेसी दलित महिलाहरूले किन आन्दोलन गरे भन्ने कुराको मर्म राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ। किनभने म राजनीतिक दलका नेताहरूलाई विश्वास पनि दिलाउन चाहन्छु कि विश्वास र रेस्पेक्ट पनि गर्न चाहन्छु कि अहिलेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी त भएको छैन, तर अन्तरिम संविधानले जो त्यो चारवटा मुद्दा के अरे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता महत्त्वपूर्ण मुद्दाहरू यो नेपालमा चाहिँ के अरे स्थापना गर्न सफल भए यसको श्रेय यही राजनीतिक दलका शीर्ष नेतृत्वज्यूहरूमा जान्छ। त्यो भएको कारणले गर्दा यो महत्त्वपूर्ण खुर्किटोबाट हामी यहाँसम्म पुगेका छौँ। अब केही दिन र केही मुद्दाहरू मात्रै मिल्न बाँकीका रहेको सन्दर्भमा यसलाई पनि नेतृत्वदायी भूमिका खेलेर जति सक्दो चाँडो टुङ्ग्याउनुपर्छ। त्यसैमा नेतृत्वहरूको चाहिँ दूरदर्शिता नेपाली जनताले मूल्याङ्कन गर्ने विषय हो। तथापि पनि अहिले नेपाल, तपाईँले भने जस्तै नेपालका आदिवासी जनजातिहरू किन आन्दोलित भएका छन्, मधेसी महिला, मुस्लिम, दलितहरू किन आन्दोलित भएका छन् भन्ने कुरा यदि यहाँका राजनीतिक दलका शीर्ष नेतृत्वहरूले बुझ्नु भएन भने यो देश अझै विकराल अवस्थामा जान्छ। यो देश अझै सङ्क्रमणकालीन अवस्थामा गुज्रेर हामी जो पछाडि परेका समुदाय, क्षेत्र, लिङ्गले चाहिँ संविधान सभाबाटै संविधान चाहँदा चाहँदै पनि संविधान नआउने खतरा बढेर गएको छ। त्यो भएका
संविधान त आउँछ, अब संविधान ल्याउने भनेरै दलहरू लागेका छन्, कसरी आउने नआउने खतरा भयो? तपाईँ के देख्ने हुनुहुन्छ?
मैले के भन्न खोजेको भने संविधान आउनुपर्छ, त्यो कुरामा हामी सहयोगी नै हुन सक्छौँ, तर संविधान आउने नाममा कस्तो संविधान आउने आजको महत्त्वपूर्ण प्रश्न चिन्ह हो। यदि संविधानका नाममा संविधान आउने हो भने हामीले 2047 सालको संविधान छँदै थियो।
होइन, चार दलले पहिचानका आधार र सामर्थ्यका आधारमा सङ्घीय राज्य बनाउने भनेकै छन्।
अन्तरिम संविधान
तपाईँ यो सङ्घीय राज्य अहिले घोषणा गरिएको छ राज्य, भोलि त्यो सङ्घीय राज्यहरूको संरचना लगभग हेर्दा त पहिचान र सामर्थ्यकै आधारमा बाँडिएको जस्तो देखिन्छ।
म तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई अनुरोध के गर्न खोजेको हो भने अन्तरिम संविधानले सम्बोधन गरेका विषयवस्तुबाट यो संविधान सभा ब्याक हुँदैछ। हाम्रो चिन्ताको विषय त्यहाँनिर हो। यो संविधान सभाले दिन खोजेको नयाँ संविधान जो विगतबाट चाहिँ पछाडि परेको अर्थात् चाहिँ राज्य सत्ताले स्वीकारिसकेको विषय अहिले नयाँ बन्ने संविधानमा समानुपातिक समावेशिता अनिवार्य आवश्यकता विषय हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनिवार्य आवश्यकता हो। अर्थात् चाहिँ यो मुद्दाहरू सम्बोधन नगरिकन संविधान जारी हुनु हुँदैन भनेर यही राजनीतिक दलका शीर्ष नेताहरूले कुनै समयमा भनिरहेको कुरा आज उहाँहरूबाट नै त्यो ब्याक हुने खतरा देखेका कारणले गर्दा नि नेपालका आदिवासी जनजाति आन्दोलनमा उत्रेका छन्। म तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु कि हामीले आन्दोलन भोलि घोषणा गर्दैछु, त्यो घोषणा हुनुभन्दा पहिला तपाईँको टेलिभिजन मार्फत जो जसले सुनिरहनु भएको छ, म शीर्ष नेताहरूलाई म अनुरोध गर्न चाहन्छु कि आज दलित के अरे सडकमा उत्रेको छ, अन्य अखण्डका नाममा धेरै नेपाली जनताहरू सडकमा उत्रेको छ, उहाँहरूको सबै क्षेत्र लिङ्गको समस्या समाधान हुने गरी संविधान जारी गर्नका लागि तत्पर हुनुपर्छ। कि मेरो भाग खोसिन्छ कि, अर्थात् हिजोदेखि मैले शासन व्यवस्थामा डाडु पन्यौ समातेर बसेको छु, राज्यको चाहिँ साँचो मैले समातेर बसेको छु, अब भोलि मेरो साँचो खोसिन्छ कि भन्ने चिन्ता राख्ने हो भने यो परिवर्तनको आत्मसात गरेको मूल्याङ्कन हुँदैन।
कि पेम्बाजी, म अलिकति तपाईँलाई, यो संविधान कि असंशोधनीय संविधान हो र फेरि यो पहिलो चरणमा संविधान जारी गरेर गएर दोस्रो तेस्रो चरणमा फेरि संशोधन गरेर जाँदा हुँदैन?
मान्छेको नियतमा प्रष्टता छ भने तपाईँले भने जस्तो म त्यो कुरामा स्वीकार गर्छु कि संविधान संशोधनीय विषय हो, गतिशील विषय हो, यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ सम्बोधन गर्दै जानुपर्छ, संशोधन गर्दै जानुपर्छ भन्ने कुरा म सहमत छु। तथापि पनि हिजोदेखि आजसम्म संशोधन गर्न के अरे सम्बोधन गर्न नसकेको विषय जो कम्पिटेटिभ तरिकाले अगाडि जान नसक्ने समुदायहरू पछाडि नै परिरहन्छ, त्यो पछाडि परिरहेकाहरूको चाहिँ सम्बोधन हुन नसक्ने व्यक्तिहरू सुनिश्चित हुन नसक्ने संविधानमा के अरे अब बन्ने नयाँ संविधानमा पनि ती पछाडि परेकाहरूको सकारात्मक विभेदको नीति नल्याउने हो भने त हिजोदेखि पछाडि नै परे, यो बन्ने नयाँ संविधानले पनि सकारात्मक विभेदको नीति नलिने हो भने त्यो कम्पिटेटिभ रूपमा अगाडि बढ्न सक्दैन। जो हिजो डाडु पन्यौ समातेर बसेका छन् उसैले निरन्तरता दिने भएका कारणले गर्दा हामीले खोजेको संशोधनमा त्यो 2/3 को अङ्कगणितीय खेलमा चाहिँ हामी कहिले पनि पुग्न नसक्ने भएका कारणले गर्दा यो संविधानमा नै न्यूनतम कुराहरू सम्बोधन गरिनुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ अहिले नै खोजेको। तपाईँले भने जस्तै अरू सामान्य विषय हुँदो हो त अर्थात् चाहिँ यहाँ सकारात्मक विभेदको सोच, सकारात्मक विभेदको नीति राज्यले अँगाल्ने हो भने त तपाईँले भनेको कुरा असंशोधनीय विषय होइन, म त्यो कुरा सहमत छु। तर राज्य सञ्चालन गर्ने डाडु पन्यौ समातेर बसेका नेताजीहरूको नियतमा खोटी भएका कारणले गर्दा हामीले चाहिँ आशंका गर्नुपर्ने बाध्यता भएको हो।
हुन्छ पेमाज्यू, आउँछु। अमनजी,
हजुर,
के अब देशका जनतालाई संविधान दिनु पर्दैन?
हामी संविधानकै पक्षमा छौँ।
यसरी कसरी संविधानको पक्षधर भनौँ? संविधान आउँदैछ, नेताहरू तपाईँलाई नेतृत्व गर्ने चार दलका नेताहरूले भदौ 10 गतेसम्ममा संविधान जारी गर्ने भनेका छन्, तपाईँहरू तल्लो बेल्ट तताएर बस्नु भएको छ।
पहिलो कुरा त अघि पनि संविधानकै पक्षमा छौँ। संविधान बनाउन आएका हामी सभासदहरू संविधान निर्माण नगरिकन हामी संविधान विघटन गर्न चाहने होइन। संविधान चाहिँ हो, कसरी संविधान बन्छ?
यसरी कसरी संविधान बन्छ के यो?
राब्ताबाट नै संविधान सभाको के अरे माग भएको हो। किनभने माओवादीले 10 वर्ष जनयुद्ध लड्यो, 7 सालमा चाहिँ नेपाली काङ्ग्रेसले आन्दोलन गरे, झापा विद्रोह चाहिँ त्यतिखेर तत्कालीन मालेले गरे, अर्थात् आन्दोलनकै बलमा हुने हो। त अहिले संविधानमा जनताको पक्षका संविधान निर्माणका कुराहरूलाई ठिक तरिकाको सम्बोधन गर्नको निम्ति सडक पनि एउटा चाहिँ माध्यम हो।
त्यसो भए जो थारू र थारूवान थारू बाहुल्यता रहेका तपाईँहरूको क्षेत्रका जनतालाई मनाउनका लागि अब यो 6 प्रदेशमै मनाउन अथवा त्यसरी नै अगाडि बढ्न र छिट्टै संविधान जारी गर्नका लागि के गर्दा ठिक हुन्छ, कसो गर्दा मान्नुहुन्छ तपाईँहरू?
म एउटा कुरा लास्ट कुरा तपाईँलाई के भनिरहेको छु भने वास्तवमा यो पहिचानका आधारमा संविधान निर्माणको प्रक्रियामा जो राज्यको पुनर्संरचना भए त्यो भएको छैन। त्यसपछि अहिले हाम्रो माग के हो भने संविधानको चाहिँ जो राज्य पुनर्संरचना सँगसँगै पनि विविध कुराहरू पनि माग थिए। जस्तो हामी के चाहन्थ्यौँ भने आदिवासीहरू अग्राधिकारको कुरा चाहन्थ्यौँ, दिएन। राज्यको हरेक निकायमा संवैधानिक अङ्गदेखि राज्यको हरेक तह तकमामा चाहिँ तपाईँलाई समानुपातिक समावेशीको सिद्धान्तबाट त्यसको चाहिँ अवसर दिनुपर्छ भन्ने थियो, त्यो पनि दिएनन्। त्यो त एउटा एजेन्डा थिए। तर अहिले आएर चाहिँ राज्यको पुनर्संरचनासँग सम्बन्धित भए। र अर्को कुरा के हो भने जनताको सुझाव भन्छन् नेताहरू, जनताको सुझाव जनताले 5 या 6 प्रदेश बनायो भन्छन्, बनाऊ भनेको थियो। तर जनताले अर्को पनि त सुझाव दिएका थिए कि यो देशमा कार्यकारिणी राष्ट्रपति जनताको प्रत्यक्ष मतद्वारा चाहिँ हुनुपर्छ भनेर, त्यो चाहिँ कहाँ गयो, कहाँ हरायो? त्यो जनताको कुरा पनि फेरि हो। र यी सबै विषयवस्तुको सार के भने हामी माओवादी पार्टीका कार्यकर्ता थारूको मात्रै कुरा गर्दैनौँ, तर म थारू जाति भएको हुनाले थारूको अधिकारले जो कटौती गरे, थारूको सशक्त रूपमा प्रतिरोध गर्न, थारूको अधिकार स्थापित गर्न खोजिरहेको छु।
तपाईँहरूको आन्दोलन यतिखेर थारूको अधिकार कटौती भयो भन्ने कि जिल्ला टुक्राएर परतिर लगौ भन्नेमा छ?
अर्को होइन, अर्को होइन अधिकार त्यो थारू जिल्लासँग जसको एउटा चाहिँ 4 किल्ला बसोबास गरिराखेको मान्छे, कसैको एक कट्ठा जमिन छ त्यसलाई टुक्रा टुक्रा पारिदियो भने, आफ्नै सम्पत्तिलाई कसैले चाहिँ नजानिँदो तरिकाले काटिदियो भने स्वाभाविक रूपमा रिस उठ्छन्। र अर्को कुरा हामी थारूको मात्रै कुरा गरेका छैनौँ, मगरको कुरा पनि गरिराखेका छौँ। मगरहरूलाई चाहिँ तपाईँ छतविच्छेद गरिदिएका, त्यसको पनि एउटा क्लस्टर मिलाउनुपर्छ। त्यसपछि पूर्वमा मोरङ सुनसरी झापामा त्यहाँ रहेका चाहिँ राजवंशी थारू अन्य जाति मधेसीहरू जुन तरिकाले क्लस्टरहरू भत्काइदिए, पहाडसँग मिलाइदिए, यी हो त्यो कुरा
यो क्लस्टर भन्नुहुन्छ नि, क्लस्टर हेर्दाखेरि तपाईँको यो देशमा त्यसरी क्लस्टर छुटाएर सङ्घीय राज्यहरू बनाउन सक्ने सम्भावना कति छ के बसोबासको अवस्था हेर्दाखेरि?
हो छ नि। हामी त भने हामी त हाम्रो माओवादीको सैद्धान्तिक बसमा त हो नि, हामी 13 प्रदेशको कुरा गऱ्यौँ, हामी एकदम सैद्धान्तिक वैचारिक विचार पुर्याएर लिम्बूको लिम्बुवान, किराँतको किराँत, पूर्वमा चाहिँ कोचको कोचिला गर्दै आयो, मधेसको मधेस गर्दा सबैभन्दा वैज्ञानिक थियो। वास्तव माओवादीको एजेन्डा सबैभन्दा वैज्ञानिक थियो, तर कुरा बुझेन।
नबुझिसकेपछि अहिले यस्तो भयो। हामी भेरी कर्णाली होइन, मुद्दा कहाँ छोडेको छ?
तपाईँहरू त सबै मुद्दा छोड्दै छोड्दै आएर अन्तिममा एउटा जिल्ला टुक्रियो भन्नेमा पुग्नुभयो त्यसो भए।
मुद्दा मैले त मुद्दा अहिले पनि माओवादी त्यो मुद्दा छोडेन। मैले अघि पनि भने माओवादीको समस्या के भने जनताले पत्याइँदैन। हामी संविधान सभा पहिलोमा ठुलो भयौँ, मिलाउन सक्यौँ, त्यसको कमजोरी भयो होला, भयो पनि। र अहिले संविधान सभा हामीलाई त पत्याइँदैन र जनताले माओवादीले एजेन्डा छोडो भन्छन्। ए बाबा, जसलाई भोट दियो, जसलाई सबभन्दा ठुलो पार्टी बनायो त्यसलाई पो भन्ने हो त। माओवादीसँग त मतै छैन भन्ने, जनमत नै भने जस्तो छैन भनेपछि उसको तागत कति हुन्छ, ती कुराहरू पनि बुझ्नु पर्छ। र अर्को कुरा चाहिँ लास्टमा तपाईँलाई के भन्नु, समय पनि छैन तपाईँको चाहिँ टेलिभिजन मार्फतमा जानकारी। यदि यो देशमा थारूहरूलाई, मगरहरूलाई अथवा उत्पीडन परेका जात जातिहरूलाई शासकहरूले यदि अधिकार दिएन भने तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, हिजो पनि शासकहरूले हाम्रा हतकडी लगाएका थिए अधिकार माग्दा, हाम्रा मुखहरू आवाजहरू बन्द गरिदिएका थिए, जेल हालेका थिए, तर पनि अधिकार दिएन। यो देशमा चाहिँ हामी सशक्त रूपमा आन्दोलन गऱ्यौँ। हामी आज संविधान सभाको नाराबाट संविधान सभामा आएका छौँ र संविधान सभाबाट पनि यहाँका थारू र मगरहरू र अन्य उत्पीडन परेका जातिहरूलाई यदि सम्बोधन गरेन भने हाम्रा आवाजहरू निरन्तर आवाज उठिराख्नेछ। जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन तबसम्म आवाज उठिराख्नेछ।
हुन्छ, म यता तप्दजीसँग कुरा गर्न चाहन्छु। अब यसरी त कसरी सङ्घीय राज्यमा प्रवेश गरिएला है?
म तपाईँको कुरा के भन्न चाहन्छु भने यो संहिता सबै कुरा मिलिसकेको छ, खालि त्यही केही अलिकता यताउति नमिलेको, जस्तै तपाईँको कुनै चिज गाउँघरमा झगडा पर्छ, झगडा पर्दा जग्गाको साँधको झगडा हुन्छ नि, त्यो साँध छुट्याउने कुरा न हो यो।
यो त
यसलाई त ठुलो इस्यु, ठुलो एकदमै पहाडै खोज्छ होइन होइन होइन, एउटा कुरा के हो भने
साथ छुट्याउने कुरा भन्दा पनि, तपाईँहरू त देशको एउटा टुक्रा नै तपाईँको अन्तै अर्कै देश बन्नु आँटे जस्तो तपाईँको बुझाइ बुझियो क्या यहाँनिर, त्यस्तो देखियो।
त्यो होइन, कुरा के हो भने तपाईँको त्यसो भए सब हाम्रो नेताहरूलाई सुझाव दिन्छु नि, हाम्रो सुझाव पनि उहाँहरूले स्वीकार्नु पर्यो।
सुन्नुपर्छ।
ल मान्नुहोस्, पहिलो हामीले के गरेका छौँ भने ल हाम्रो माग मध्यपश्चिम जस्ताको तस्तै राख्नु पर्यो बनायो हो। ल सजिलो उपाय छ, कसरी मध्यपश्चिम अखण्ड बनाएको छैन मैले, होइन होइन मैले होइन अनि किन भएन?
मध्यपश्चिम जस्ताको तस्तै राख्दाखेरि त सङ्घीय शासन प्रणाली कहाँ भयो, राज्य पुनर्संरचना कहाँ भयो त्यो?
त्यसमा 15 जिल्ला छन् नि त, 19 जिल्लाको एउटा तपाईँको सङ्घ बनाउनु मिल्ने, 15 जिल्ला सङ्घ बनाउनु सकिँदैन, 19को 9 उता हुन्छ, 15 यता हुन्छ। नभए अर्को विकल्प पनि छ उहाँको, होइन अर्को विकल्प पनि छ, तपाईँलाई म भन्छु।
अर्को विकल्प चाहिँ के हुन सक्ला?
अर्को विकल्प भने उहाँको कुरा पनि त्यसमा समेटिन्छ। अर्को विकल्प यो 15 र 9वटा जिल्ला पहिला एउटै सुदूरपश्चिममा थियो हो, 24 बनाऊ, 19 छ त 24 बनाइदिउँ न। कर्णा के अरे कञ्चनपुर, कैलाली, बाँके, बर्दिया सब एकै ठाउँमा पर्छ, पर्दैन? एउटै राज्यमा परेन नै। सुझाव दिएका छौँ हामीले,
त्यो एउटै राज्यमै पर्नुपर्छ भन्ने चाहिँ के छ? त्यो महेन्द्रको शासन, त्यो जुन संरचना छ त्यसलाई ताली बजाएर जाउँ न फेरि।
होइन छोडिदिनु। अब यो महेन्द्रको शासन, कसको बिपीको शासन, यो मनमोहन अधिकारीको शासन भन्ने कुरा होइन। राम्रो कुरा जसको त्यो राम्रो कुरा लिनुपर्छ। त्यसो भए हिँड्ने बाटै छोडिदिउँ न, उसले महेन्द्रले बनाएर राजमार्ग किन उसलाई राजमार्ग भन्छ, हिँड्न छोडिदिउँ हामी, त्यस्तो कुरा होइन।
त्यसो भने यत्रो लामो समयसम्म यो
यदि मिलेको कुरा अहिलेको राज्य पुनर्संरचना भनेको हिजो अन्याय परेको, उहाँले भने जस्तै अन्यायमा परेको र पीडित भएको त्यसलाई अगाडि बढाउने र पुनः हिजो राज्य पुनर्संरचना थिएन, अहिले पुनर्संरचना गर्दा नमिलेका जिल्लाहरू कहाँ छन्, अपाय पर्ने, जसलाई सदरमुकाम जान टाढा पर्छ, जसलाई 5 दिन 6 दिन सदरमुकाम जान लाग्ने ठाउँहरू, जस्तै के अरे क्षेत्रीय सदरमुकाम सुर्खेत थियो, क्षेत्रीय सदरमुकाम तपाईँको डोटी थियो, क्षेत्रीय सदरमुकाम तपाईँको के अरे पोखरा छ, धनकुटा छ, यसरी काठमाडौँ थियो। यी क्षेत्रीय सदरमुकाममा जान पनि नाम मात्रै फरक हो, 60 र 3 बिसी भने एउटै हो। हेर्नुहोस्, 60 हाम्रो बाबुबाजे पालामा 3 बिसी भन्थे, हामी अहिले 60 भन्छौँ, हाम्रा छोराछोरी 60 भन्छन्।
60 वर्ष
त्यसैले कुरा के हो भने अखण्डभन्दा अप्ठ्यारो भए पनि तर कुरा के भने मिलेर बसेको, उहाँले भने जस्तै तल मिलेर बसेका साथीभाइलाई यसरी भाग बाँड्न पाइन्न भने जस्तै मिलेर बसेका मान्छेहरूलाई मिलेर बस्न दिनुपर्छ भनाइ मात्रै हो। र अर्को विकल्प छ, त्यसो भए यसो गरिदिउँ नि त, तपाईँहरू यी राज्य हुन्, तपाईँहरू कहाँ कहाँ बस्न चाहनुहुन्छ ल भनेर त्यहाँकै जनतालाई सोधेपछि उनीहरू आफ्नो चोइस गरेका ठाउँमा जानु पाउनु,
जनतालाई छान्न दिनु पर्यो।
त्यो पनि अर्को विकल्प हो। हामी यहाँ बस्छौँ
तपाईँहरू त्यो विकल्पको विषयमा किन छलफल गर्नु न? तपाईँको मुखबाट पहिलोपल्ट सुनियो।
होइन, त्यो जनतालाई त्यो दिउँ न त, हामी तपाईँहरू यही राज्य यही हुन्, तपाईँ कुन कुन राज्यमा बस्न चाहनुहुन्छ आफै रोज्नुहोस् भन्न पनि त सकिन्छ, सकिँदैन?
झोला झम्टा उठाएर ल्याउनु।
त्यसो भने त्यो विकल्प हुनसक्छ, तर पनि त्यसले अहिले पनि समाधान चाहिँ दिँदैन होला, मलाई त्यो लाग्छ।
होइन, समाधान एउटा सुन्नुहोस् कि अब एउटा कुरा भने म के भन्छु भने अहिलेसम्म यत्रो आन्दोलन हाँकेर अब चारै दलका नेताहरू हुनुहुन्छ, नमिलेका कुराहरू पनि अहिलेसम्म मिलाउँदै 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 16 बुँदे सहमतिदेखि अहिले यहाँसम्म आइपुग्नु भएको छ र एकचोटिको मिल्दैन कि भन्ने हामीलाई पनि लाग्छ। तर यहाँसम्म ल्याइसकेपछि अन्तिम अवस्थामा आएर मिल्दैन भन्ने कुरामा म चाहिँ छैन, मिल्छ भन्ने कुरामै छु। त्यसकारण उहाँले मिलाउनुहुन्छ। यो हामीले यो अलिअलि मिस्टेक भयो, उहाँहरूलाई पनि बिहानदेखि साँझ यत्रो लामो पिरियडमा उहाँ पनि हामी जस्तै मानिस हो, हाम्रो नेता हो उहाँ, उहाँलाई पनि केही टेन्सन भएर केही गडबडी हुनसक्छ, प्राविधिक त्रुटि भयो होला।
प्राविधिक समस्याले बिगार्यो।
यो प्राविधिक समस्या जुन भएको छ त्यसलाई मिलाउनु पऱ्यो तपाईँ नेताहरूले भनेर हामी तिनटै पार्टीका सभासद छौँ। यो नमिलेको कुरा मिलाउनुहोस् न भने यसको मतलब तपाईँ संविधान ल्याउन पाउनुहुन्न, हामी संविधान ल्याउन दिन्नौँ भने त छैनौँ नि, यो कुरा मिलाएर मात्रै ल्याउनुहोस् भने हामीले।
हुन्छ, तपाईँहरू तिनैजनालाई धन्यवाद समय दिनुभयो।
तपाईँलाई पनि धन्यवाद, हामीलाई यहाँ बोलाएर आफ्ना विचार कमसेकम जनताका अगाडि राख्न दिनुभयो।
दर्शकवृन्द, हामी संविधान बहसमा अहिलेको परिस्थितिको विषयमा छलफल गर्ने गर्छौँ। आज हामीले एकीकृत माओवादीका सभासद अमनलाल बोधी, नेपाली कङ्ग्रेसका सभासद तप्त विष्ट, त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव तथा सभासद पेम्बा भोटेसँग 6 प्रदेश पछाडि उत्पन्न समस्यामा छलफल गऱ्यौँ। आजको छलफल यति नै, बिदा दिनुहोस्, नमस्कार।